घाँटीमा करका दरहरू झुन्डाउनु भएको छ। यो अहिलेको सरकारको अर्थविज्ञहरूको यो करका दरहरूप्रति तपाईँको के भन्नु छ?
करका दरहरू यिनीहरू भए ती सबै यिनीहरूले आफ्नो पर्सनल्ली प्रयोग गर्नका लागि आफूलाई आम्दानी कति हुन्छ भन्ने हिसाबले लिएर आएको बजेट हो। त्यो सरकारी बजेटमाथिको त्यो नाङ्गो नाच हो। यति नै सिस्टम लिएर आएको हो, जनताको हित कल्याणको लागि लिएर आएको होइन। आफ्नो कमाइको लागि जनतालाई कसरी जनतासँग कर उठाउँदाखेरि कर किन लिस् भनेर जनताले प्रश्न नउठाओस् भनेर मात्रै आफ्नो फाइदाको निम्ति ल्याएको विधेयकहरू हुन् ती।
अहिले प्रधानमन्त्री प्रचण्डले पनि यो भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्ने तिर गइराख्नु भएको छ। विभिन्न भ्रष्टाचारलाई छोड्नु
सक्दैन। आत्महत्या गर्न कसैले पनि त्यति सजिलै सक्दैन होइन। र भ्रष्टाचारलाई निर्मूल पार्छु भन्दाखेरि आफूले पहिला आत्महत्या गर्नुपर्ने अवस्था त्यो हामीले आश गरेका छैनौँ। यो नौटङ्की बाजहरू दुई चारवटा केसहरू बेला बेलामा घट्नुपर्छ होइन। कुन दिन कसलाई दशा लागेको छ त्यो दशा लागेको मान्छे पर्ने हो। हिजो गिरिजाप्रसाद कोइरालाले पनि त्यही शब्द भने हो होइन। कुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेहरू मात्रै बसेका थिए होइन। अब योभन्दा अगाडिका सरकारले पनि गरे हो, विजय कुमार गच्छेदारहरू लगायतका दुई चारजना मान्छे गएका हुन्। अनि प्रक्रियागत रूपमा पहिल्यै मुद्दा हालिसकेका थियो। अहिलेको पाला आए पछाडि अदालतले 1-1.5 वर्ष 2 वर्षमा फैसला गर्छ। त्यो 2 वर्ष पछाडि गरेको त्यो हाम्रो खड्काको ओइल निगमको खड्काको अहिले फैसला आएको हो। त्यो मुद्दा पहिल्यै कसैले हालिसकेका थियो, इन्भेस्टिगेसन कसैले गरिसकेका थियो, ती सबैका कुराहरू जुन दिन प्रतिफल आयो, समाचार आयो, समाचार आएका दिन मैले गरेँ भनेर सत्ता बसेका मान्छेले मैले गरेँ भन्छन्। त्यो राज्य संयन्त्रले गरेको हो। राज्यले केही कामहरू तलब र भत्ता खाएको छन्, तिनीहरू तलब भत्ता खाएको मान्छेहरूले केही न केही त काम गर्छन् नै, त्यही मध्येमा भएको काम मात्र हो।
यो भुटानी शरणार्थी पक्राउ र यो ललिता निवास काण्ड यो
यहाँ काहीँ काहीँ पनि न यो यिनीहरूको आवश्यकताको कुरो होइन, समयको आवश्यकता हो। यिनीहरूले गर्ने हो भने त्यसमा नाम मुछेका जति व्यक्तिहरू सबैलाई भट्टाभट समाउँदै त्यसबाट सब इन्भेस्टिगेसन गर्दै लिएर जाँदै अनि जेल राखेर इन्भेस्टिगेसन गर्नुपर्ने हो कि अथवा जेलभन्दा बाहिरै धरौटीमा राखेर छोडेर गर्नुपर्ने हो कि, ती कुराहरू गरेर ती पोलिएका मान्छेहरू जसको नाम राखेका थियो त्यहाँ त के पोलिनु नि, पोलिया मात्रै हो र भने डढलै लागेको हो नि। डढलै लागेको ठाउँमा अनि त्यो डढेर जम्मै चिज बटुल्नु पर्दैन।
यो त ट्रेलर मात्र हो अरे, फिल्ममा त सबै आउँछ होला।
त्यस्ता गफ नदिए हुन्छ क्या। त्यो टेलर मात्रै, त्यो टेलर सेलर हुँदैन राज्यमा। राज्यमा हरेक व्यक्तिहरूको राज्यले संयन्त्रमा क्षणभरमै त्यसको प्रतीकात्मक रूपमा त्यसलाई के हुन्छ अथवा त्यसको प्रतिफल के हुन्छ होइन, कति भागिदिन सक्छन्, कोही कहाँ कहाँ जान सक्छन्, त्यो कुराहरूलाई बिस्तारै कसलाई खाँचो पऱ्यो त्यसलाई झिक्ने गरे काम त्यो मैले गरे सब गरे भन्ने भएन। राज्य संयन्त्र त तुरुन्तै विदिन our पानी पर्ने बित्तिकै सबैले छाता एकैचोटि खोल्छ नि, छाता एकैचोटि खोल्न सक्नुपर्छ हो। त्यो पानी परेको बेला छाताको सदुपयोग गरौँ। घाम चरक्क चर्किने बित्तिकै छाता खोल्नुपर्छ, त्यसले सदुपयोग गरौँ होइन। घाम नि छैन ऊ नि छैन मैले छाता खोल्ने भन्ने खाले मान्छे आवश्यकता परेको बेला छाता खोलेर काहीँ मुख लुकाउनलाई, काहीँ गाडीले फालेको पानी छेक्नलाई, काहीँ आफ्नो ऋण असुल लाएर उठाउन आयो भने पछाडि त्यो डरले नदेखोस् भनेर त्यो उसको ऊपट्टि फर्केर छाताभित्र छिर्नलाई, त्यस्ता खोल्या छाता अर्थहीन हुन्।
यो भनेपछि समयको माग हो, पछि यिनी पुरै फुकुवा हुन्छ।
एकदम यो समयको माग र राज्य संयन्त्रका व्यक्तिहरूले केही न केही आफूलाई दिएको दायित्व होइन, रिटायर हुने बेला भइसक्यो, एउटा दुइटा पनि दायित्व पुरा नगरिकन के निस्किनु हो, तलबै खाएको पैसाले नि घोर नरकमा गइएला कि भनेर आध्यात्मिक रूपमा सोच बनाएर उनीहरूले गरेको इन्भेस्टिगेसन।
तपाईँको खास ध्यान आकर्षण चाहिँ के के चिजमा हो, के केमा करको दर चाहिँ?
मलाई सिस्टम एप्रोचमा यिनीहरूबाट केही हुन्छ भन्ने कुराको मलाई विश्वास छैन। यिनीहरू हरेक किसिमको नौटङ्कीबाज गर्छन्। यिनीहरूले कुनै चिज राम्रो गरिहाल्यो भने पनि विश्वास गर्नका लागि मलाई प्रतिफल आउनुपर्छ। किनभने प्रतिफल आउँदा दिन यिनीहरूले जुन चिज जनताको लागि भन्या हुन्छ त्यो प्रतिफल आएका दिन त त्यो परिणामले त अन्तै पारे हुन्छ। जस्तो किन त्यो खड्गप्रसाद ओलीले चाहिँ प्रचण्डलाई सपोर्ट गर्यो प्रधानमन्त्री बनाउनलाई होइन, चुनावमा त्यसरी हारे मान्छेलाई भने त त्यो प्रितम सिंहले जसले प्रचण्डलाई प्रधानमन्त्री बनाइदिए हो उसलाई विश्वासको मत दिनु तैँले भनेर उसैले भने दुइटै मिलेर माले रहेछ नि त।
आज त
अनि उसले न्यु खोज्यो भनेपछि शेरबहादुरलाई पनि बनाएर चाहिँ यी ट्यागाहरू त उसले भने मान्ने रहेछन् नि तिनटै।
राजीनामा माग्नु भएको छ। आज केपी शर्मा ओलीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीको। त्यो
या त आफूले बनाएको मान्छे आफूले पहिल्यै थाहा थिएन, उसलाई प्रधानमन्त्री नियुक्ति गरिदिइसकेपछि होइन, भारतले जब प्रधानमन्त्री नियुक्ति गरिदियो अनि त्यही भारतले विश्वासको मत त्यही भन्ने होइन, उसले हाल्ने होइन विश्वासको मत।
केपी ओली पनि भारतबाटै प्रधानमन्त्री भएका हुन्।
के प्रचण्डले 32 सिटले 168 268 पुऱ्याएको हो? सबैले भोट हालाउन उता आएको आदेश मानेर छन् होइन यिनले? यी पाङ्ग्रेहरूले यो आफूले भने मान्ने रहेछन् र यी मुख्यमन्त्री रहेछन्, के को प्रधानमन्त्री हुनुहुने?
तपाईँ एक्लै यो आन्दोलनमा यो ध्यानाकर्षणमा हिँडिराख्नु भएको छ, साथ दिने कोही भेटाउनु भएन?
धेरै छन् नि साथ दिने मान्छे नभइदिएको भए अहिले क्यामेरा लिएर तपाईँ यहाँ कतिजना मान्छे आयो, कतिजनासँग भिडियो बनाउनु भयो होइन? भने पछाडि तपाईँले मेरैपट्टि चाहिँ किन भिडियो बनाउन आउनुभयो? किनभने यो एजेन्डाहरू तपाईँलाई आउनु लाग्यो, जनतालाई अब यो पस्किन्छु, यहाँ आउन नपाउने जनताले पनि थाहा पाउनु भनेर यो भिडियो बनाइदिनु लाग्यो होइन?
समूहमा तागत हुन्छ भन्छन्, तर तपाईँ एक्लै हिँड्दा चाहिँ कहिले माग पुर्याउँछ?
छ त्यो होइन।
तपाईँले ध्यानाकर्षण कहिले गराउनुहुन्छ?
यहाँको समूहमा जहाँ ऊ हुन्छ त्यहाँ हरेकको स्वार्थ बाजिने भएको हुनाले सामूहिक रूपले होइन, पहिला जनताले एजेन्डा बुझोस् र त्यो कार्यान्वयनका निम्ति मात्र सडकमा आओस्, होइन भने यी डाकाहरूले जस्तो मान्छे सडकमा ल्याउने, एजेन्डा के भन्दाखेरि उनीहरूलाई प्रधानमन्त्री बनाउने त्यस्तो खाले आन्दोलन रहेछ नि त। हो, अब त्यसरी जनता नझोकिउन् भन्ने हिसाबले मैले जनतालाई ल आउनुहोस्, यो शिक्षा फ्री।